Hello guys, welcome to my channel. स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा। अनि गाइस, मैले चाहिँ पुन्तेलिङलाई अहिले भर्खर दाल खुवाइसकेँ होइन। अहिले चाहिँ पानी खाँदैछ क्या, तर अहिले नदेखाएर मैले पट्टु लगाइदिएको छुइनँ क्या, पुन्तेलिङलाई माथि भेष मात्रै लगाइदिएको छु। र अनि आज दाल पकाएको थिएँ नि त मैले, अनि थोरै यसको लागि चाहिँ बाख्रा दाल निकालेर अनि त्यसमा मैले इस्कुस पनि हालेको थिएँ होइन। अनि इस्कुस पनि पुरै पाकेर लतक्कै हुन्छ नि त, अनि त्यसलाई चाहिँ भिटाएर मैले पुन्तेलिङलाई खुवाएँ होइन। खाइसक्यो, अब अहिले चाहिँ सुत्छ। अब चाहिँ यसको सुत्ने बेला भयो नि त, अब पानी सानी खाइसकेर एकछिन खेल्छ अनि एकछिन खेलेपछि फेरि सुत्छ। तर अस्ति यो 2-3 दिन चाहिँ अलिक बिमार भएको थियो होइन, पुरै अब रुने झगडा गर्ने अनि के अरे निन्द्रा पनि नलाग्ने होइन, यसो सुत्नु चाहिँ खोज्ने तर त्यसलाई निन्द्रा चाहिँ नलाग्ने हो। त्यही भएर चाहिँ दिउँसोभर रुको रुको गरेर त्यही भएर मैले भ्लग पनि बनाउनु पाइनँ होइन राम्रोसँग। अनि रुको रुक्यो, अब त्यो रुँदाखेरि चाहिँ कसरी भ्लग बनाउनु भनेर होइन, मैले चाहिँ भ्लग पनि बनाउनु पाइनँ, भ्लग पनि बनाइनँ पनि। अनि त्यही भएर चाहिँ पुरै त्यो सायद यसको सातो गएको थियो होला नि त, अस्ति एकचोटि लडेको थियो नि त, बाजेलाई के गर्नु लाएर चाहिँ अहिले अलिक निको भएको छ। हिजोदेखि चाहिँ अलिकति के अरे सुत्नु थालेको छ अनि खेल्नु थालेको छ क्या, अनि हाँस्नु पनि थालेको छ। अनि अस्ति 2-3 दिन त पुरै नहाँस्ने होइन, खालि रुने अनि नसुत्ने पनि, अनि त्यो अब खेल्नु पनि नमान्ने क्या। अब अरू दिन त अब खेलिबस्थ्यो नि त, अहिले जस्तो अहिले खेलिरहेको छ यसरी पनि नखेल्ने क्या। अनि बिमार भएको थियो, अनि के गर्नु लाएर चाहिँ अहिले चाहिँ निको भएको छ क्या। अनि अहिले चाहिँ खेलिबस्छ, हाँसिबस्छ अनि सुत्छ, अनि त्यस्तो भएको छ क्या। मुखै गल्यो बोल्दा बोल्दा। फेरि धेरै नबोल्ने मान्छे अब धेरै बोल्दाखेरि हो त्यस्तो हुन्छ कि फेरि मुखै गल्छ बोल्दा बोल्दा। अस्ति भटभटिङ ल्याएको थिएँ नि त, अनि त्यो भटभटिङबाट ल्याएको उयोहरू मैले खाएको छुइनँ क्या। ससेज त खाएँ मैले, ससेज पनि ल्याएको थिएँ, तर मैले अब देखाउनु त पाइनँ होइन। अनि के देखाउनु, त्यो नर्मलै त सबले खाइरहेको चिजै हो भनेर चाहिँ के के ल्याएको थिएँ त्यो पनि त्यति देखाइनँ। मैले ल्याउनु त ल्याएको थिएँ निकै चिजहरू ल्याएको थिएँ, तर मैले चाहिँ देखाइनँ क्या। अब के अरे ससेज चाहिँ फेरि आज पकाएर खानेवाला छु क्या म। त्यो अब मैले त्यो पिपिएम ल्याएको थिएँ नि त, एक प्याकेट पुरै प्याकेट नै ल्याएको थिएँ नि त। अनि हो त्योसँग चाहिँ पकाएर खान्छु भनेर चाहिँ आज रेडी बनाएर आएको छु क्या। तर दुइटा मात्रै रोएको छ होइन, त्यो पनि दुइटाले चाहिँ मलाई पुग्छ। त्यो मेरो ठ्याक्कै खाजा खाने टाइम पनि भयो होइन। अनि त्यही भएर चाहिँ के अरे अचार बनाएको थिएँ नि, त्यतिखेर मलाई तेल अझै हाल्नुपर्ने थियो। यहाँ तेल पनि यति छ, तेल अझै हाल्नुपर्ने थियो। अनि त्यही भएर चाहिँ के तेल हाल्ने मलाई तिनवटा बट्टामा तेल पनि मैले अघि खराएर आएको थिएँ, सेमी पनि सक्यो होइन। त्यही भएर चाहिँ तेल हाल्नु छ यो। यहाँ चाहिँ अब तेल हालिदिनु पऱ्यो भनेर मैले त अघि पानी हाल्नै बिर्सेछु होइन। चाहिँ पहिला पानीमा उसिनेर अनि मेरो खाजा चाहिँ बनिसक्यो होइन, रेडी भइसक्यो पुरै यसरी। अनि यहाँ एउटा छ, अनि यहाँ डल्ले चाहिँ यता काटेर हालेको होइन, अनि यो चाहिँ एउटा डल्लै हुन्छ। अब खाएँ त गाइस।
दामी लाग्यो मलाई चाहिँ। त्योहरू किनेर अरूभन्दा पनि किनेर खाऊँ भन्दा पनि भटभटीमै किन्नुपर्छ। अनि यो खालको त बाहिर पाउँदैन, पाए पनि त्यो अर्कै खालको मात्रै त पाउँछ होइन, त्यसले सानो खालको, अन्त त्यस्तो ठुलो खालको त पाउँदैन। दामी क्या प्रशस्त। पिरो भयो। कस्तो रिङ्गटै चल्यो पिरोले। त्यो पनि मैले त मसला सबै पनि हालेको थिइनँ, आधी हालेर चाहिँ आधी फालिदिएको थिएँ मसला चाहिँ, त्यो पनि कस्तो डेन्जर पिरो भयो क्या। त्यो चाहिँ नर्मल पिरो छ, त्यो झन् एउटा हुन्छ नि चपाकेटी भन्ने हो, त्यो नुडल्स त झन् कस्तो खतरा छ, आमामा कस्तो पिरो छ त्यो त। त्यो खायो भने त आधी पनि खाइसकिँदैन, यहाँ पिप्पी नै उड्छ त्यो खायो भने त। एकचोटि मैले ट्राई गरेको थिएँ, तर त्यो नुडल्स चाहिँ धेरै महँगो भन्छ होइन, 220, कति 210 कि 220 भन्छ होइन, यहाँ पनि पाउँछ मार्केटमा। एकचोटि मैले यो पेटमा हुँदाखेरि लिएर खाएको थिएँ होइन, ट्राई गर्नु पऱ्यो भनेर लिएर खाएको त आम्मामा। तर त्यतिखेर मैले पिरो पनि खानु त सक्थेँ, त्यो पनि अब खानु सकेर पनि त धेरै सक्यो भनेर फेरि त्यो के अरे पिरो नखानु भन्छ नि त पेटमा हुँदाखेरि नानी। मैले त्यही भएर चाहिँ मैले थोरै खाएँ, खान्थेँ होला खानु चाहिँ, तर आधी जतिसुकै फालेँ क्या। कस्तो डेन्जर पिरो थियो आम्मामा, पसिनै पसिना, अनुहार रातो, यहाँ पिप्पी नै उड्ने गरी कस्तो डेन्जर पिरो थियो त्यो चापाकेटी भन्ने। एकचोटि ट्राई गरेँ, त्यहाँदेखि चाहिँ गरेको छुइनँ, किनकि त्यो त्यसको स्वाद भन्दा पनि त्यो स्वाद चाहिँ त्यस्तो खास चाहिँ छैन कि, मेन चाहिँ त्यसको पिरो चाहिँ खतरा हो। जस्तो स्वाद त्यस्तो मिठो त्यो त्यस्तो छैन, पिरो चाहिँ डेन्जर छ। ससेस एउटा। मैले चाहिँ खाजा खाइसकेँ होइन। अब मेरो भिडियोको अन्तिम पनि यही गर्नु पर्ला जस्तो छ। अब कुन्ती पनि उठ्ने टाइम भइसक्यो, किनकि अब ट्युसन घुम्ने टाइम भइसक्यो होइन। अनि त्यही भएर चाहिँ आजलाई चाहिँ यति नै गाइस, टाटा बाई बाई।